भन्नु त एकजनाले, प्लाज्मा प्रोटिन भन्नाले के बुझ्छ? क्वेसन सोध्न थाल्छ त भाग छ त यार विद्यार्थीहरू, कोही त लिभ गरिरहेछ फटाफट ग्रुप।
सर, एक्सप्लेन गरिदिनु न यसको बारेमा।
अलिकति बेसिकमा भन्दाखेरि केही न केही त आउनु पर्ला नि त, होइन? अब प्लाज्मा प्रोटिन भनेर शब्दमै छ कि, होइन?
Present in blood plasma, sir.
Present in blood plasma. के चाहिँ present in?
Protein.
Protein.
नाममै छ कि प्लाज्मा प्रोटिन भनेपछि प्लाज्मामा हुने प्रोटिन, होइन र?
हो सर।
Yes, sir.
भनेपछि प्लाज्मामा हुने प्रोटिनको बारेमा आज हामी चाहिँ पढ्छौँ, ठिक छ?
ओके।
यस्तो सानो टपिक हो यो, एकदमै सोधिरहेको। शान्त बस्नु होला, हल्ला नगर्नु होला, माइक म्युट गर्नु, सुन्नुहोस्। अब मेरो गफ सुन्नुहोस् ल। अब प्लाज्मा प्रोटिन भन्ने बित्तिकै चाहिँ हामीले के भन्छौँ, पहिला हामीले प्लाज्मा बुझ्नु पर्यो कि। अब हामीले यसरी ब्लडलाई हामीले कलेक्ट गरेर, ब्लडको कलेक्सन गरेर हामीले चाहिँ अब यो प्लाज्मा र तपाईँले सेरम बुझ्नुपर्छ दुईवटा कुरा। तपाईँले ब्लड चाहिँ तान्नुभयो, ठिक छ? 5 ml blood तान्नुभयो, 2.5 ml एउटा रेड क्याप भएको ट्युबमा हाल्नुभयो, अर्को एउटा पर्पल कलरको त्यहीँ हाल्नुभयो, ठिक छ? अब तपाईँले यो दुइटैलाई सेन्ट्रिफ्युज गर्दाखेरि दुवैबाट चाहिँ निस्किने भनेको के हो? एउटा चाहिँ फ्लुइड पोर्सन निस्किन्छ र एउटा सेलुलर पोर्सन निस्किन्छ, हो कि नै? भन्नु त।
हो सर।
निस्किन्छ र लिक्विड चाहिँ निस्किन्छ, सेलुलर पोर्सन र लिक्विड पोर्सन। अब सेलुलर पोर्सनमा हाम्रो चाहिँ तिन टाइपको सेल छ जुन हामीले थाहा छ, होइन? सेल हुन्छ र अर्को बफी कोट हुन्छ। बफी कोटमा चाहिँ के के हुन्छ? डब्लुबिसी र प्लेटलेट।
प्लेटलेट्स।
है, थाहा हुनुपर्छ। अब हामीले चाहिँ दुईटा ट्युब लिएको छौँ यहाँ, एउटा चाहिँ रेड क्याप भएको, एउटा चाहिँ के भएको? पर्पल क्याप भएको। पर्पल क्यापमा के हुन्छ रे?
EDTA।
के हो?
एन्टिकोगुलेन्ट।
Very good. एन्टिकोगुलेन्टको काम के हो?
ब्लडलाई
जम्न दिँदैन, होइन? Very good. भनेपछि that type of portion, होइन, आफ्टर the सेन्ट्रिफ्युजेसन हाम्रो दुई टाइपको यहाँ पाउने भयो यहाँ लिक्विड पोर्सन है। एउटा चाहिँ इडिटिए वाला, एउटा रेड क्यापमा के हुन्छ? केही पनि हुँदैन। के हुन्छ?
प्लेन जस्तै हुन्छ, होइन सर?
प्लेन ट्युब।
यसमा
प्लेन ट्युब होइन?
Very good.
हो।
ट्युब, रेड ट्युब भने।
Very good.
Plain tube जस्तै हो, होइन सर? यसमा इडिटिए हुने।
प्लेन ट्युब नै हो नि।
प्लेन ट्युब जस्तै।
रेड क्याप प्लेन ट्युब नै हो नि रेड त।
रेडमा
त ग्लासको होइन र सर?
हजुर, रेड क्याप भएको
ग्लासको होइन क्या त्यो, रेड क्याप भएको प्लेन ट्युब।
बायोकेमिस्ट्रीलाई युज गर्ने प्लेन ट्युब हो नि त्यो त।
Very good. ल ठिक छ, अब सुन्नुहोस्। अब यसमा चाहिँ के गर्नुहुन्छ, रेड क्यापमा चाहिँ तपाईँले कलेक्सन गर्नुभयो भने ब्लड 5 मिनटभित्रमा जमिहाल्छ, तर यो पर्पलवाला क्यापमा इडिटिए भएकोमा चाहिँ गर्नुभयो भने ब्लड जम्दैन के। र दुवैलाई सेन्ट्रिफ्युज गर्नुभयो भने तल चाहिँ यसरी ब्लड सेल्सहरू आएर जम्छ, माथि चाहिँ भनौँ न सेग्रिगेट हुन्छ, माथि चाहिँ लिक्विड पोर्सन आउँछ। हो, यो इडिटिए एन्टिकोगुलेन्ट भाइल भएको जुन हामीले सेन्ट्रिफ्युज गर्छौँ त्यसमा जुन लिक्विड पोर्सन आउँछ त्यसलाई हामी भन्छ प्लाज्मा। त्यसलाई हामी के भन्छौँ?
प्लाज्मा।
प्लाज्मा। र यो रेड ट्युब जुन क्लट भइसकेको ब्लड छ, त्यो क्लट भएको ब्लडबाट सेन्ट्रिफ्युज गर्दाखेरि आएको लिक्विडलाई हामीले के भन्ने? Serum.
Serum.
Very good. That mean त प्लाज्मामा चाहिँ हाम्रो के हुन्छ त? अनक्लोटेड ब्लड। कसले एकदम एमसिक्युमा सोध्छ है, अनक्लोटेड ब्लडलाई सेन्ट्रिफ्युज गर्यो भने के निस्किन्छ भनेर सोधिदिन्छ। त अनक्लोटेड ब्लडलाई सेन्ट्रिफ्युज गर्यो भने प्लाज्मा निस्किन्छ।
प्लाज्मा।
अनक्लोटेड। र क्लोटेड ब्लडलाई सेन्ट्रिफ्युज गर्यो भने सेरम निस्किन्छ। त्यो कुरा एकदम चाहिँ याद हुनु पर्यो। अब किन चाहिँ अनक्लोटेड ब्लडमा प्लाज्मा निस्क्यो भन्दाखेरि प्लाज्मामा फिब्रिनोजिन प्रेजेन्ट हुन्छ के।
बुझ्यौ नि? फिब्रिनोजिन प्रेजेन्ट हुन्छ, जसको कारणले गर्दाखेरि ब्लड क्लट हुँदैन। फिब्रिनोजिन भनेको क्लटिङ फ्याक्टर्स हो नि, होइन र?
हो सर।
हो, त्यही भएर प्लाज्मामा फिब्रिनोजिन प्रेजेन्ट हुन्छ, जसको कारणले गर्दाखेरि रगत जम्दैन। तर सिरममा के भएको हुन्छ, त्यो फिब्रिनोजिनलाई रिमुभ गरिदिएको हुन्छ कि भनेपछि त्यो चाहिँ क्लट बनाइदिन्छ त्यसले फिब्रिनले, ठिक छ? अनि ब्लड जम्छ, ठिक छ? ल, त यो चाहिँ डिफ्रेन्स छ हाम्रो प्लाज्मा र सेरममा। त आज हामी के को बारेमा पढ्दैछौँ? प्लाज्मा प्रोटिनको बारेमा, ठिक छ? अब फेरि यो सेरम प्रोटिन प्लाज्मा प्रोटिन भनेको एउटै कुरा हो, बुझिरहेको छ नि? खालि फरक के छ, प्लाज्मामा फिब्रिनोजिन हुन्छ अनि सेरममा फिब्रिनोजिन
हुँदैन।
भेरी गुड, बुझिरहेको छ नि कन्सेप्ट?
बुझिरहेको छु।
ल, भेरी गुड। त पहिला हामीले प्लाज्माको बारेमा बुझ्ने अनि बल्ल प्लाज्मा प्रोटिनको बारेमा हामीले पढ्छौँ, ठिक छ? ल, अब हामीलाई थाहा छ।
सर, त्यो सेरम प्रोटिन र प्लाज्मा प्रोटिन भनेको एउटै हो नि?
एउटै हो, त्यो प्रोटिन भनेको त चेन्ज हुँदैन, खालि फरक के छ प्लाज्मा र हाम्रो सेरममा फिब्रिनोजिनको मात्रा चाहिँ फरक छ है त। ल, अब बुझ्नुहोस्, तपाईँले चाहिँ हामीलाई थाहा छ ब्लड सेल कति पर्सेन्ट हुन्छ अरे?
44%।
Blood cell
55।
45%।
कसरी?
45।
55, very good, 45% रगतमा।
5%
र हाम्रो
RBC।
अनि प्लाज्मा कति पर्सेन्ट हुन्छ अथवा चाहिँ liquid portion?
55। 55।
Very good. अब ब्लड सेल भनेको तिनटै आउने भयो त्यसमा, होइन? अब त्यो भनेको हामीले 45% भन्यौँ, त त्यो 45%मा 44% मात्र चाहिँ के हुन्छ? आरबिसी।
आरबिसी।
1% के हुन्छ? बफी कोट हुन्छ।
Buffy coat.
Very good. यो बफी कोटमा के के मिलेर बनेको हुन्छ र बफी कोट? डब्लुबिसी र प्लेटलेट। त यसरी जम्मा 45% ब्लड सेल हुने भयो र लिक्विड पर्सेन्ट जुन प्लाज्मा छ त्यो भनेको 55% हुने भयो, ठिक छ? अब यो प्लाज्मामा चाहिँ विभिन्न प्रकारको प्रोटिनहरू सस्पेन्डेड भएको हुन्छ कि सबै प्रोटिनको बेग्ला बेग्लै चाहिँ हाम्रो फङ्सन छ। र यो प्लाज्मा प्रोटिनहरू कहाँ बन्छ त? लिभरमा बन्छ। कहाँ बन्छ? लिभरमा, मेनली चाहिँ लिभरमा बन्छ। त्यस्तै रेटिकुलो इन्डोथेलियल सेल्सहरू, रेटिकुलो इन्डोथेलियल सिस्टमले बनाउँछ यो प्लाज्मा प्रोटिनहरूलाई। यति कुरा बुझ्नुभयो? ओके।
बुझ्यो सर।
ल, भेरी गुड। त भनेपछि अब हामीले चाहिँ प्लाज्माको कुरा गर्दाखेरि प्लाज्मा भनेको के हो? Plasma is the yellow liquid component of the blood that remaining after the blood cells, भन्छ RBC, white blood cells and the platelet are removed. हामीले के गर्यौँ भन्दाखेरि ब्लडबाट ब्लड सेल रिमुभ गरिदियो भने के निस्किन्छ? प्लाज्मा निस्किन्छ हो। भनेपछि प्लाज्मालाई हामीले यसरी लेख्न मिल्यो, plasma is equal to blood, ब्लडबाट हामीले के निकालिदियौँ? Blood cells. के निकालिदियौँ?
Blood cells.
Blood cells, very good. त स्ट्र कलरको येल्लो कलरको लिक्विड आउँछ होइन, त्यसलाई हामीले के भन्छौँ? प्लाज्मा भन्छौँ।
प्लाज्मा।
र यो चाहिँ कति पर्सेन्ट हुन्छ अरे टोटल ब्लड भोल्युमको? 55% होइन? र 45% के हुन्छ?
Blood cell.
Blood cells, very good. र यो चाहिँ जेनरली यो प्लाज्माको काम भनेको चाहिँ जेनरली के को काम गर्ने रहेछ त? It is the medium for transporting the nutrients, hormones, protein, waste product in the gases. भनेपछि विभिन्न चाहिँ यो प्लाज्मामा हुने केमिकलहरू अथवा चाहिँ सब्सटान्सेसहरूले के के काम गर्ने रहेछ भन्दाखेरि ट्रान्सपोर्टेसनको काम गर्छ। जस्तै न्युट्रिसन ट्रान्सपोर्टेसन गर्ने होइन, तपाईँले आइरन खानुभयो, आइरन अब कसरी ट्रान्सपोर्ट हुन्छ भन्दाखेरि यही प्लाज्माले चाहिँ ट्रान्सपोर्ट गर्छ होइन। अथवा भिटामिन्स खानुभयो, त्यो कसले चाहिँ ट्रान्सपोर्ट गर्छ? प्लाज्माले ट्रान्सपोर्ट गर्छ। कुनै हर्मोनलाई ट्रान्सपोर्ट गर्नु छ एउटा अर्गन, जस्तै पिट्युटरीले कुनै हर्मोन सिक्रेट गर्यो, त्यसलाई टार्गेट साइटमा जानु छ, कसले लग्छ? प्लाज्मा प्रोटिन्सहरूले लग्छ।
प्लाज्मा।
जस्तै कुनै वेस्ट प्रोडक्टहरू हामीले बाहिर फाल्नु छ होइन, जस्तै अब टार्गेट साइटबाट त्यो वेस्ट फाल्ने ठाउँमा कसले लान्छ त? प्लाज्माले लान्छ, ठिक छ। रेस्पिरेटरी ग्यासेसहरू हामीले ट्रान्सपोर्टेसन गर्नु छ, कसले गर्छ? प्रोटिनले गर्छ। That mean त प्लाज्मामा हुने प्रोटिनहरूले गर्छ। बुझिरहेको छ कि छैन?
सर।
ल, very good.
बुझिरहेको।
So plasma play a vital role in maintaining the homeostasis. Homeostasis बुझ्छ?
बुझ्छ।
के हो?
सर।
होमियोस्ट्यासिस भनेको के हो भन्नु त?
होमोस्ट्याटिस भनेको टेम्परेचर रेगुलेसन हो, होइन कि हो? खुइ कन्फ्युज भएछ।
ठिकै छ भन्नु। ठिक छ, खालि टेम्परेचर मात्र होइन कि
बडीको सब।
Very good. हाम्रो इन्टरनल इन्भाइरोमेन्ट जुन छ नि, जस्तो छ त्यस्तै मेन्टेन भइराख्नु के। जस्तै हाम्रो बडीको टेम्परेचर कति छ?
37।
37 degree Celsius.
37 degree छ हो। अब त्यसलाई चाहिँ हामीले 45-46 पुग्यो भने के हुन्छ? एबनर्मल भयो कि भएन? भयो। भनेपछि हाम्रो शरीरको विभिन्न मेटाबोलिक एक्टिभिटीहरू नर्मल लेभलमै बस्ने होइन, एउटा चाहिँ सिस्टमले काम गर्छ कि। जस्तै बडीको टेम्परेचर मेन्टेन गरेर राख्ने, प्रेसर मेन्टेन गरेर राख्ने, ग्लुकोजको लेभल मेन्टेन गरेर राख्ने, हर्मोन्सको लेभलहरू मेन्टेन गरेर राख्ने एउटा मेकानिजम छ हाम्रो शरीरमा। त्यो मेकानिजमलाई हामीले के भन्छौँ? होमोस्ट्यासिस भन्छौँ। के भन्छौँ त्यसलाई हामी? के भन्छौँ रे? होमियोस्टासिस भन्छौँ। ठिक छ। भनेपछि प्लाज्माले चाहिँ होमियोस्टासिसमा चाहिँ हेल्प गर्छ and regulating the blood pressure and defending the body against infection. त्यस्तै ब्लड प्रेसरको रेगुलेसन होइन, र हामीलाई चाहिँ इन्फेक्सन भयो भने त्यो इन्फेक्सनसँग लड्ने काम पनि कसले गर्छ त? प्लाज्मा भएको प्रोटिन्सहरूले गर्छ। यहाँसम्म क्लियर छ? यो स्लाइडमा केही नबुझेको कुनै टर्मिनोलोजी छ? छ भने सोध्नु, नत्र म नेक्स्ट स्लाइडमा जान्छु। के छ अवस्था?
बुझिरहेछ सर।
अगाडि बढौँ। यसमा छ कुनै कन्फ्युजन?
छैन सर।
बढौँ अगाडि।
ठिक छ। ओ कृष्ण भैया।
भन्नुहोस् न, सुनिरहेको छु।
बुझिछ न? अगाडि जाऊ।
ल हुन्छ, अगाडि बढ्नुहुन्छ।
भनेपछि यति इन्ट्रोडक्सन हामीले थाहा हुनु पर्यो प्लाज्माको बारेमा। यो मैले भनिहालेँ, यसमा भन्नु पर्दैन होला पक्कै पनि। अब यसमा तपाईँले भन्नुहुन्छ भने हेर्नु है, बफी कोट कति पर्सेन्ट रे?
1%।
1%।
यसमा के के हुन्छ रे? डब्लुबिसी र
WBC, platelet.
Very good. यसमा डब्लुबिसी 0.3% र प्लेटलेट 0.7% हुन्छ है, 1%को चाहिँ हामीले हेर्ने हो भने। ठिक छ? ठिक छ नि?
0.0.7।
प्लेटलेट र 0.3% के हुन्छ त? के हुन्छ? प्लेटलेट। त यो यस्तो कुराहरू एमसिक्युजमा सोध्न सक्छ, त्यो टिपेर राख्नु होला कतै नोट भनेर। ल, अब यो त मैले भनिसकेँ। ब्लडलाई हामीले यसरी ब्लडको कम्पोनेन्टको कुरा गर्ने हो भने प्लाज्मा 55% हुन्छ र ब्लड सेल्स कति पर्सेन्ट हुन्छ? 45%। अब हामीले यो ब्लड सेल्सको कुरा पछि गर्छौँ होइन, हेमाटोलोजीमा हामीले कुरा गर्छौँ। हामीले यतातिर प्लाज्माको कुरा गरौँ ल। प्लाज्मा हामीले 55% भन्यो नि, त्यो 55%लाई 100% मानौँ ल। अब 100% मान्यो भने त्यो वाटर सबभन्दा धेरै प्लाज्मामा हुने चिज के हो? वाटर हो। सबभन्दा धेरै के हुन्छ प्लाज्मामा? वाटर हुन्छ।
वाटर।
भेरी गुड। 92% जति वाटर हुन्छ के। र डिजल्भ सब्सटान्सेस है, पानी सँगसँगै के के डिजल्भ भएको हुन्छ प्लाज्मामा भन्दाखेरि 8% जति अरू चिजहरू प्लाज्मामा के भएको हुन्छ? सस्पेन्ड भएको हुन्छ अथवा डिजल्भ भएको हुन्छ। त्यो 8%लाई तपाईँले फेरि 100% मान्नुहोस्। कति पर्सेन्ट मान्ने?
100%।
100% मान्नुहोस्। अब त्यसमा तपाईँले 100% मान्दै जाँदाखेरि यसमा चाहिँ के हुन्छ? यो डिजल्भ सब्सटान्सेसमा 7% प्लाज्मा प्रोटिन हुन्छ। के हुन्छ?
Plasma protein.
Very good. र 1% बल्ल अदर्स हुन्छ। अदर्समा अब अर्ग्यानिक, इनअर्ग्यानिक सब्सटान्सेसहरू है। अर्ग्यानिकमा चाहिँ हाम्रो के के हुने भयो? जस्तै कार्बोहाइड्रेट, प्रोटिन्स, लिपिड्स होइन, हर्मोन्स, इन्जाइम्स, जुन हामीले पढेको थियौँ नि अर्ग्यानिक मोलिक्युल र इनअर्ग्यानिक मोलिक्युल भनेर, याद छ नि? हो, त्यो बाँकी 1%मा हुन्छ कि। बाँकी तपाईँको 7% जति के हुन्छ त? प्लाज्मा प्रोटिन्सहरू हुन्छ। बुझिरहेको छ? ल।
हजुर सर।
Very good. अब त्यसमा साल्ट्स होला रे, एनएसिएल होइन, त्यस्तै फुड्स इक्जाम्पलमा ग्लुकोज, एमिनो एसिड, फ्याट्स भनिहालेँ मैले। अर्ग्यानिक र इनअर्ग्यानिक छुट्याइदिएपछि सक्यो। ठिक छ। त्यस्तै हर्मोन्स, इन्जाइम्सहरू सबै हाम्रो अर्ग्यानिकमा आइहाल्यो। र प्रोटिन हो, यो प्रोटिन इम्पोर्टेन्ट पोइन्ट। 7% जति के हुन्छ? यो मात्र हुन्छ, प्रोटिन हुन्छ प्लाज्मामा। र बाँकी यो सबै कति पर्सेन्टमा आउँछ? 1%मा आउँछ। ठिक छ। त्यस्तै वेस्ट प्रोडक्टहरू है, जस्तै कार्बन डाइअक्साइड, युरिया, क्रेटिनिनहरू होइन, यिनीहरू पनि हाम्रो चाहिँ अर्ग्यानिकमै पर्छ। ठिक छ, बुझिरहेको छ?
हो, त्यो यो 7%को बारेमा हामी पढ्छौँ।
छ।
ल, यो 7%को बारेमा हामी के गर्छौँ आज पढ्छौँ। यहाँसम्म क्लियर छ?
छ।
अब हेरौँ प्लाज्माको कम्पोजिसन फेरि यहाँ मैले यहाँ यसरी राखिदिएको छु होइन। 92% के छ? पानी छ। प्रोटिन भनेको टोटल, अब यो नर्मल रेन्जहरू छ है। टोटल प्रोटिन भनेको हाम्रो टोटल प्रोटिन भन्ने हामीलाई थाहा छ नि त बायोकेमिस्ट्रीमा नर्मल रेन्ज कति हुन्छ? 6 to 8 होइन, ग्राम पर डिएल यति हुन्छ नि, थाहा छ नि हामीले। टोटल प्रोटिन इन प्लाज्मा भनेर सोध्यो भने नर्मल रेन्ज कति हुन्छ?
6 to
6 to 8, very good. अब कुनै कुनै किताबमा 6 to 9, यहाँ 6 to 9 दिएको छ। अब अप्सन कसरी आएको छ त्यसरी लगाउनु होला। त यो नर्मल रेन्ज भयो हो। यो 6 to 8 मध्ये टोटल प्रोटिनमा अब के के चाहिँ मेजर प्रोटिनहरू हुन्छ क्या, मेजर प्लाज्मा प्रोटिन। यो तिनवटा मेजर प्लाज्मा प्रोटिन हो, एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजिन। के हो यो? मेजर प्लाज्मा प्रोटिन हो। के हो?
Major plasma protein.
Very good. त्यस्तै माइनर प्रोटिन्सहरू पनि हुन्छ, त्यसको बारेमा पनि हामीले कुरा गर्छौँ आज। अब सबभन्दा धेरै most abundant plasma protein in blood भनेर सोधिदिन्छ तपाईँलाई। सबभन्दा धेरै के हुन्छ भनेर सोध्छ, एल्बुमिन हुन्छ सबभन्दा धेरै। के हुन्छ?
एल्बुमिन।
60% जति टोटल प्लाज्मा प्रोटिनको के हुँदो रहेछ त? एल्बुमिन हुने रहेछ। त्यस्तै त्यसपछिको सेकेन्ड चाहिँ मोस्ट अबन्डेन्ट कुन हो? ग्लोबुलिन।
ग्लोबुलिन।
36% हुने रहेछ। त्यसपछि फिब्रिनोजिन, ठिक छ। अझै फिब्रिनोजिन चाहिँ हाम्रो 3% हुन्छ र 1%मा अरू हुन्छ, जस्तै तपाईँको प्रोथ्रोम्बिनहरू होइन, सेरुलोप्लाज्मिनहरू र अदर्स प्लाज्मा प्रोटिन होइन, जस्तै रेटिनल बाइन्डिङ प्रोटिनहरू, कम्प्लिमेन्ट प्रोटिनहरू, तिनीहरू चाहिँ हुन्छ। त्यसमा अहिले म कुरा गर्छु ल। त्यस्तै enzymes of the diagnostic value, यो ट्रेस मात्रामा चाहिँ हुन्छ है। त्यो इन्जाइम्सहरू पनि प्रेजेन्ट हुन्छ, जस्तै एसजिपिटी, एसजिओटी होइन, एलडिएच, सिपिकेहरू, यो इन्जाइम्सहरू पनि प्लाज्मामा प्रेजेन्ट हुन्छ। ल, भेरी गुड। त्यस्तै अब ग्लुकोज कति हुन्छ प्लाज्मामा? यो त नर्मल भ्यालु थाहा छ हामीलाई, 70देखि 110। एमिनो एसिड्सहरू 33देखि 51 mg per DL, per 100 ml भनेको डिएल हो है। त्यस्तै ल्याक्टिक एसिड यति हुन्छ। यो नर्मल भ्यालु छ, यो चाहिँ तपाईँहरूलाई थाहा नै छ। यो पछि चाहिँ हामीले बायोकेमिस्ट्रीमा इन्डिभिजुअली टेस्टहरू पढ्दा पनि आउँछ नर्मल रेन्जहरू। यहाँसम्म केही कन्फ्युजन छ?
सर।
छ? अगाडि बढौँ।
हुन्छ सर।
ल, अब बल्ल हामी प्लाज्मा प्रोटिनमा छिर्यौँ। ल, यति पाठ हाम्रो इन्ट्रोडक्सन थियो। अब तपाईँले चाहिँ यहाँबाट तपाईँले सब्जेक्टिभ क्वेसन के सोध्न सक्छ? डिफाइन प्लाज्मा प्रोटिन अथवा write short notes on plasma protein भनिदिन सक्छ। के भन्नुहुन्छ? के भनिदिन सक्छ रे भन्नु त?
Short note of plasma protein.
Very good.
Short note.
त्यसरी सोध्न सक्छ। अब त्यसमा के के लेख्ने भनेर तपाईँले थाहा हुनुपर्छ। डेफिनेसन लेख्ने, टाइप्स लेख्ने। के लेख्ने? डेफिनेसन लेख्ने र टाइप्सहरू लेख्ने। Very good. त्यो टाइप्सहरूको बारेमा डिस्क्राइब गर्ने अहिले म चाहिँ सिकाउँछु तपाईँहरूलाई। अब यहाँ हेर्नुहोस्, डेफिनेसन के छ भन्दाखेरि प्लाज्मा प्रोटिन भनेको के हो? Plasma protein are the collection of the intricate molecule found in the blood plasma होइन। यो प्लाज्मा प्रोटिन भनेको यो जटिल मोलिक्युल हो होइन, त्यसको कलेक्सन हो जुन चाहिँ कहाँ पाउँछ त? प्लाज्मामा पाउँछ। भनेपछि protein present in the plasma is known as plasma protein. Simple के, सिम्पल डेफिनेसन, ठिक छ। Plasma protein are the collection of the intricate molecule. इन्ट्रिकेटको meaning के हुन्छ? जटिल भन्छ हो। जटिल टाइपको मोलिक्युल हो जुन चाहिँ प्लाज्मामा पाइन्छ। प्रोटिन पनि मोलिक्युल हो नि होइन र? कुन मोलिक्युल हो प्रोटिन?
हजुर सर।
कुन प्रोटिन हो मोलिक्युल? अस्ति पढेको हामीले, भन्नु त।
अर्ग्यानिक।
भेरी गुड हो। The plasma proteins are the organic molecule होइन, intricate organic molecule found in the blood plasma भनेर लेख्दा पनि भयो। ल, their roles are many and varied. त्यसको चाहिँ धेरै चाहिँ काम छ होइन। They are mostly synthesize by the liver. हो, यो कुरा आउनु पऱ्यो है। Plasma proteins are the protein present in the plasma which is synthesize by the liver. त्यस्तो प्रोटिन जसले लिभरले सिन्थेसाइज गर्छ र प्लाज्मामा प्रेजेन्ट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ?
प्लाज्मा प्रोटिन भन्छौँ। त्यसलाई के भन्छौँ हामीले? प्लाज्मा।
Plasma protein.
र यो प्लाज्मा प्रोटिन्सहरूको टाइप्स अनुसार के छ त, यसको भेराइटिज अनुसार फङ्सन छ। जस्तै एल्बुमिनले छुट्टै काम गर्छ, ग्लोबुलिनले छुट्टै काम गर्छ, फिब्रिनोजिनले छुट्टै काम गर्छ। भनेपछि आफ्नो चाहिँ के छ त, यिनीहरूको फङ्सन छ। त मेजर प्लाज्मा प्रोटिन्स के के हो? एल्बुमिन, ग्लोबुलिन र fibrinogen are the most, होइन, three most important plasma proteins. यो तिनवटाको बारेमा हामीले डिटेलमा जान्नुपर्छ। ल ठिक छ। अब डेफिनेसन लेख्न सक्छ? डेफिनेसन लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
ल अगाडि बढौँ त। But that type of protein present in the blood plasma अथवा that type of protein which is synthesized by the liver and present in the plasma is known as the plasma protein. तपाईँले जसरी आफ्नो हिसाबले बुझिसकेपछि त डेफिनेसन जसरी बनाउँदा पनि भयो, होइन र? हो कि नै? यही लेख्नुपर्छ भन्ने छ र छैन? यो नोट्समा त हल्का ग्रामर स्रामर मिलाएर राखिएको हुन्छ नि त, होइन र? नत्र फेरि भन्छ अहिले यो के छ, यो हाम्रो ओरिएन्टेसन क्लास छ, ए यो सरहरूले कस्तो नोट छ, त्यो हेर्दैखेरि ग्रामर मिलेको छैन, के राम्रो पढाउँछ भनेर अलिक ग्रामर मिलाएर किताब सिताब हेरेर बनाइएको नोट हुन्छ। यो एकदमै सर्टकट नोट हुन्छ, होइन र? जुन चाहिँ तपाईँको इक्जामको पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट। ठिक छ। त त्यही भएर गाइडेन्स किन चाहियो त? किताबमा छैन यो कुराहरू, छ त सबै, छ कि छैन?
छ सर।
किन गाइडेन्स चाहियो? यसरी एक्सप्लेन भइरहेछ त, बुझिरहेको छ। तपाईँले केही डाउट छ भने मलाई सोध्नुहुन्छ अनि म क्लियर गर्छु। त त्यसको लागि क्लास चाहिन्छ नि, होइन र? हो। ल ठिक छ, अगाडि बढौँ। अगाडि जाउँ।
हुन्छ
सर।
ल अब हेर्नु त, प्लाज्मा प्रोटिनको काम के के रहेछ भन्दाखेरि these are the protein carry out a number of the task including regulating the blood osmotic pressure. Plasma प्रोटिनको अब फङ्सन मैले छुट्टै पढाउँछु, ओभरअल दिमागमा राख्नु। प्लाज्मा प्रोटिनको काम के रहेछ त? ब्लडको अस्मोटिक प्रेसर मेन्टेन गरेर राख्छ। Oncotic pressure of the blood के गर्छ रे? अस्मोटिक प्रेसर मेन्टेन गर्छ। भनेपछि तपाईँलाई थाहा छ कि छैन हाम्रो ब्लड जुन छ, ब्लड कहाँ बग्छ रे?
प्रेसर मेन्टेन
कहाँ ब्लड कहाँ बग्छ?
Blood vessel.
Very good. Blood भेसलमा चाहिँ यसरी Very good.
सर्कुलेटरी सिस्टम।
यहाँ ब्लड भेसल्समा ब्लड बगिरहेको हुन्छ नि त यसरी हो। अनि यो त एकदमै फोर्समा चाहिँ बगिरहेको हुन्छ आफ्नो एउटा युनिडाइरेक्सनल वेमा। अनि के हुन्छ, यिनीहरूले एउटा प्रेसर क्रिएट गर्छ कि यो वालहरूले के हो। अनि यो प्रेसर मेन्टेन भएको हुनुपर्छ हो। त्यो प्रेसर मेन्टेन, त्यसलाई हामीले भन्छौँ अन्कोटिक प्रेसर। त्यो प्रेसर कसले मेन्टेन गर्छ? प्लाज्मा प्रोटिनले।
Plasma protein.
त्यो प्लाज्मा प्रोटिनमा पनि एल्बुमिनले गर्छ। अहिले हामीले चाहिँ कुरा गर्छौँ कसले गर्छ? एल्बुमिनले गर्छ। ठिक छ। ल त्यस्तै transporting hormone and other chemicals.
एल्बुमिन।
अब मैले भनिहालेँ सुरुमै होइन, यसको मेन काम भनेको के हो? ट्रान्सपोर्टेसनमा हेल्प गर्छ। जस्तै तपाईँले कुनै भिटामिन्स खानुभयो, कुनै इन्जाइम्सलाई ट्रान्सपोर्ट गर्नु छ, कुनै हर्मोन्सलाई ट्रान्सपोर्ट गर्नु छ अथवा कुनै केमिकल्सलाई ट्रान्सपोर्ट गर्नु छ भने कसले हेल्प गर्छ? प्लाज्मा प्रोटिनले।
Plasma.
And assisting in the formation of the blood clot. जस्तै यो काम कसले गर्छ? फिब्रिनोजिनले। फिब्रिनोजेन, ठिक छ। फिब्रिनो, एफआइबिआरओएनओ, फिब्रिनो, आरआई हुन्छ है, फिब्रिनोजेन। क्लियर छ? ब्लड क्लोटमा हेल्प गर्ने प्लाज्मा प्रोटिन कुन हो भनेर सोध्यो भने के भन्ने? के भन्ने?
फिब्रिनोजिन।
फिब्रिनोजिन।
फिब्रिनोजिन भन्ने। Very good.
Fibrinogen.
त्यस्तै अस्मोटिक प्रेसर मेन्टेन गर्ने काम भनेको एल्बुमिनको हो र यो ट्रान्सपोर्टेसनमा मोस्टली चाहिँ एल्बुमिन र ग्लोबुलिन दुवैले हेल्प गर्छ। ठिक छ। ल अगाडि जाउँ, यसमा पनि बुझिहाल्यो, अगाडि बढौँ।
हुन्छ सर।
अब हेरौँ categories of the plasma protein. यो भनेको टाइप्स हो है, यो के हो? Types. Categories of plasma protein types. Very good. ल अब यो हामीले मेजर प्लाज्मा प्रोटिन के के भन्यो अरे भन्नु त एकजनाले।
Albumin, globulin, Fibrinogen.
Albumin.
Very good. ल एकजनाले यो पढ्नु त, यो पढ्नु, एकजना रिड गर्नु त यसलाई।
देखिरहेको छ कि छैन?
कसैले नपढ्ने भए म पढिदिन्छु।
क्याटेगोरी प्रोटिन।
हजुर?
कसैले नपढ्ने भए म पढिदिन्छु।
पढ्नु पढ्नु ल, तपाईँले पढ्नु ल।
पढ्नु पढ्नु हो।
Albumin making up around 60% of all the protein in the blood.
पढ्नु।
Albumin is the most prevalent form of plasma protein. It is a simple protein made up of just one amino acid chain. Albumin is essential for preserving the blood's osmotic pressure, which is required to maintain the body electrolyte and water balance. Additionally, it's aid in the transportation of numerous molecules such as fatty acid, hormones, and enzymes. Concentration 35 देखि 50 gram per liter of plasma or 3.5 देखि 5.5 gram per deciliter हो सर त्यो।
ल, very good, thank you very much है। यो बुझ्नुभयो? ल्याङ्ग्वेज सजिलो छ है, तपाईँले बुझ्नुहुन्छ होला पक्कै पनि। यो बुझ्यो कि बुझेन? बुझ्यो है। हामीले सुरुमै कुरा गऱ्यौँ, मोस्ट इम्पोर्टेन्ट प्लाज्मा प्रोटिन भनेको कुन हो, मोस्ट एबन्डेन्ट भनेको र सबभन्दा धेरै हुने भनेको कुन हो? एल्बुमिन हो। यो सोधेको छ है एमसिक्युजमा हो। यसरी मैले भनिसकेपछि, यो सोधेको छ है भनेर सोधिसकेपछि तपाईँले त्यसलाई कसरी याद गर्न सक्नुहुन्छ त? हाइलाइट एउटा छुट्टै डायरी राख्नुहुन्छ कि अथवा त्यसलाई हाइलाइट गरेर हुन्छ कि त्यो पोइन्ट्सलाई अलिक बढी जोड दिनु होला। यो सोधेको छ होइन, कन्सन्ट्रेसन के अरे एल्बुमिनको पर्सेन्टेज कति हुन्छ भनेर सोधेको छ प्लाज्मा प्रोटिनमा। हो, त्यो 60% भनेर अप्सनमा छ, 60% लगाउने। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो नि?
बुझ्यो।
ल, भनेपछि सबभन्दा इम्पोर्टेन्ट भनेको एल्बुमिन रहेछ, 60% जति हुने रहेछ सबभन्दा धेरै। र it is the simple protein made of just one amino acid side chain. यो चाहिँ जेनरली एउटा सिम्पल, एकदम सिम्पल हो होइन, तर ग्लोबुलिन कम्प्लेक्स हुन्छ। एउटा एमिनो एसिड चेन मात्र मिलेर बनेको हुन्छ भने ग्लोबुलिनमा धेरै चेनहरू हुन्छ, अहिले म भन्छु है त। भनेपछि सिम्पल टाइपको प्रोटिन हो एल्बुमिन भनेको। त्यस्तै albumin is essential for preserving the blood osmotic pressure भनिसकेँ मैले। ब्लडको अस्मोटिक प्रेसर कुन प्लाज्मा प्रोटिनले मेन्टेन गर्छ, एमसिक्युजमा आउँछ। अनि के लगाउने? भेरी गुड, हामीले एल्बुमिन लगाउनु पर्यो। Additionally, it's aids in the transportation of the numerous molecule. फेरि भनिहालेँ मैले, यसले केमा पनि हेल्प गर्छ? ट्रान्सपोर्टेसन्समा। जस्तै फ्याटी एसिड्स, हर्मोन्स र इन्जाइम्सले ट्रान्सपोर्ट गर्नु छ भने कसले चाहिँ ट्रान्सपोर्ट गर्छ? एल्बुमिनले। ठिक छ। जस्तै मलाई कसैले जस्तै तपाईँलाई कहिलेकाहीँ एमसिक्यू कसरी सोधिन्छ भन्दाखेरि तलका मध्ये कुन क्याल्सियम बाइन्डिङ प्रोटिन हो भनेर सोधिन्छ, अनि त्यहाँ हालिदिन्छ एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजिन भनेर। अनि के लगाउने?
एल्बुमिन। एल्बुमिन नै हो।
एल्बुमिन हो। जस्तै बिलिरुबिनलाई ट्रान्सपोर्ट गर्नु छ अरे ब्लडबाट हामीले लिभरमा, कसले गर्छ? एल्बुमिनले। ठिक छ?
एल्बुमिनले।
Very good. त्यो यसरी चाहिँ जसरी पनि क्वेसन सोध्न सक्छ भनेर बुझ्ने है। भनेपछि यसको मेजर काम भनेको प्लाज्मा प्रोटिनको के अरे यो एल्बुमिनको अस्मोटिक प्रेसर मेन्टेन गर्नु हो र त्यसको साथसाथै यसले चाहिँ ट्रान्सपोर्टेसनमा पनि हेल्प गर्छ। केमा पनि हेल्प गर्छ? केमा पनि हेल्प गर्छ?
ट्रान्सपोर्टेसन।
Very good. अब यसको चाहिँ कन्सन्ट्रेसन प्लाज्मामा कति हुने रहेछ त? 30देखि 50 ग्राम पर लिटर है। ग्राम पर लिटरमा छ भने 30देखि 50 भन्ने, ग्राम पर डिएलमा छ भने 3.5 to 5.5। ठिक छ। त्यो कहिलेकाहीँ तपाईँले नर्मल रेन्ज पनि सोधिदिरहेको हुन्छ एमसिक्युजमा। इच एन्ड एभ्री पोइन्ट्सबाट एमसिक्युज बनाउन मिल्छ है। तपाईँले कतिको चाहिँ आफै चाहिँ क्वेसन क्रिएट गर्न सिक्नुपर्छ। जस्तै यो स्लाइडबाट मैले एमसिक्युज बनाएँ भने अहिले 20-25वटा बनिहाल्छ कि, हो कि नै? त त्यो चाहिँ तपाईँ बुझ्नु होला, यो each and every point is important, कुनैलाई स्किप गर्न मिल्दैन। र यसमा अरू के के थप्न सक्नुहुन्छ त्यो चाहिँ थप्दा हुन्छ बरु। यति कुरा मिनिमम थाहा हुनुपर्छ। तपाईँले 5 मार्क्समा आयो भने प्लाज्मा प्रोटिनको सर्ट नोट्समा डेफिनेसन लेख्ने अनि टाइप्स लेख्ने, टाइप्समा यो तिनवटाको बारेमा कम्तीमा यति पोइन्ट्स आएको हुनुपर्छ। ठिक छ, बुझिरहेको छ? ल, अब यो बाहेक पनि म अरू केही पोइन्ट्सहरू थपौँ, तपाईँहरूले थप्नु होला। म यहाँ भन्छु, तपाईँहरूले थप्नु ल। हामीले भन्यो नि 60% हुन्छ नि, त्यो 60%को चाहिँ 40% चाहिँ प्लाज्मामा प्रेजेन्ट हुन्छ। केमा प्रेजेन्ट हुन्छ? प्लाज्मामा।
प्लाज्मा।
अनि 20% जति चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त भन्नु त?
Extra cellular space. यो प्लाज्मा भनेको सेलुलर स्पेस भयो नि त, होइन र? र एक्स्ट्रा सेलुलर स्पेसहरूमा पनि हाम्रो के हुन्छ त? प्लाज्मा प्रोटिन्सहरू हुन्छ। यो 20% जति हाम्रो के हुन्छ त? एक्स्ट्रा सेलुलर स्पेसमा 20%। भनेपछि यसरी हेर्दाखेरि हामीले 60% जति हाम्रो चाहिँ के हुने रहेछ त? प्लाज्मा प्रोटिन एल्बुमिन हुने रहेछ। ठिक छ। र कहिलेकाहीँ तपाईँले यसको हाफ लाइफ सोधिदिन्छ कि हाफ लाइफ कति हो भनेर। कति हुन्छ थाहा छ कसैलाई? भन्नु त, थाहा छ? 20 दिन हुन्छ है यसको हाफ लाइफ। कति हुन्छ? 20 दिन। कति हुन्छ अरे?
20 days.
60%.
Very good. र यसको सिन्थेसिस भनेको लिभरका, यसले सिन्थेसिस कसले गर्छ यसको?
लिभर।
लिभरले गर्छ।
लिभर।
Very good. कहिलेकाहीँ सोधिदिन्छ लिभरले प्रतिदिन कति एल्बुमिन सिन्थेसिस गर्छ भनेर सोधिदिन्छ। 12 ग्राम। कति?
12।
Very good. भनेपछि लेख्ने, the liver produces about 12 grams of the albumin per day. Per day कति निकाल्दो रहेछ?
12।
Very good. ल, अब अर्को कुरा यसमा अब हामीले भन्यौँ नि, ल ठिक छ, त्यो कुरा लास्टमा गरौँला, अहिले पहिला यति बुझौँ। यहाँसम्म क्लियर छ?
हो सर।
छ।
ठिक छ। ल, अब मलाई चाहिँ अब मैले भने नि यहाँ के अरे यो सिम्पल प्रोटिन हो, एउटा एमिनो एसिड साइड चेन मिलेर बनेको हुन्छ, हो कि नै? भन्नु त। अब यो एमिनो एसिड भनेको के अरे यो जुन एल्बुमिनको छ यो पोलिपेप्टाइड चेन मिलेर बनेको हुन्छ। के अरे?
Polypeptide.
Very good. Polypeptide chain मिलेर बनेको हुन्छ। यो मैले एक्स्ट्रा पोइन्टहरू भनिरहेको छु है, यो चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ, जान्दा राम्रो। ठिक छ। के गरिरहेको छु म, यो एक्स्ट्रा दिइरहेको छु, यो चाहिँ बुझ्दा राम्रो, किनभने तपाईँको चाहिँ कम्पिटिसन को कोसँग हुन्छ? टेक्निसियन छ भने बिएमएलटीसँग हुन्छ, असिस्टेन्ट छ भने टेक्निसियन र बिएमएलटी दुवैसँग हुन्छ, हो कि नै?
हो सर।
हो त, त्यो हिसाबले अब हल्का चाहिँ डिटेलमै जाने ल। ठिक छ?
ठिक छ सर।
यो भन्छ यो पोलिपेप्टाइड चेन एउटा एमिनो एसिड चेन हाम्रो भनौँ न बनेको हुन्छ र यो चेनमा कतिवटा एमिनो एसिड हुन्छ कहिलेकाहीँ सोधियो भने 585वटा। कतिवटा हुन्छ? कतिवटा एमिनो एसिड हुन्छ?
550।
Very good. मान्छे तपाईँले सोधिन्छ एल्बुमिनको पोलिपेप्टाइड चेन कतिवटा एमिनो एसिड मिलेर बनेको हुन्छ, यो बिएमएलटीहरूलाई सोध्छ कि तपाईँहरूलाई नसोधे पनि है। ठिक छ त, कम्तीमा थाहा हुनु पर्यो कतिवटा हुन्छ।
बुझ्दा राम्रो।
585 एमिनो एसिड हुन्छ।
585।
र यो एमिनो एसिडहरू जस्तै यो 585वटा एमिनो एसिड भने नि मैले हो, त यसमा चाहिँ पोलिपेप्टाइड बोन्ड भनौँ न, यो बिचको जुन बोन्ड हुन्छ यसलाई हामीले डाइसल्फाइड बोन्ड भन्छौँ। के भन्छौँ?
डाइसल्फाइड।
डाइसल्फाइड हो त। 17वटा डाइसल्फाइड बोन्ड हुन्छ एल्बुमिनमा। कतिवटा हुन्छ?
17।
Very good. ल, यति कुरा बुझ्ने र एउटा कुरा अर्को के बुझ्ने, एल्बुमिनको सेप कस्तो हुन्छ? इलिप्सोइड सेपको हुन्छ। कस्तो हुन्छ? इलिप्सोइड। इलिप्स भनेको थाहा छ नि, यस्तो टाइपको होइन हो? यस्तै टाइपको हुन्छ है इलिप्स भनेको। गएर हेर्नु होला इन्टरनेटमा, इलिप्स सेप भनेको चाहिँ नेपालीमा के भन्छ ठ्याक्कै मैले आएन होइन। इलिप्सोइड सेपको चाहिँ हाम्रो के हुने रहेछ त? एल्बुमिनको सेप हुने रहेछ। यति चाहिँ बुझ्नु होला, ठिक छ?
ठिक छ।
ल, र एल्बुमिनको फङ्सन भनेर लेख्न सक्नुहुन्छ नि होइन र? फङ्सन लेख्न सक्नुहुन्छ हो। एउटा त अस्मोटिक प्रेसर मेन्टेन गर्छ भनिहाल्नुहुन्छ, अर्को ट्रान्सपोर्टेसनमा चाहिँ हेल्प गर्छ भनेर भनिहाल्नुहुन्छ होइन, ठिक छ। र अर्को चाहिँ
अनि एउटा it is simple protein.
धेरै त्यस्तै न्युट्रिटिभ फङ्सन, जस्तै एल्बुमिनले चाहिँ जेनरली एल्बुमिनले चाहिँ एमिनो एसिडको सोर्सको पनि काम गर्छ क्या सेल्सहरूको लागि, होइन? एमिनो एसिडको सोर्सको पनि काम गर्छ, त्यही भएर न्युट्रिटिभ फङ्सन पनि हो यसको। र कहिलेकाहीँ बफरिङमा पनि हेल्प गर्छ यो एल्बुमिनले। केमा हेल्प गर्छ रे? बफरिङ फङ्सन। बफर भनेको थाहा छ नि? किनभने सबभन्दा धेरै कन्सन्ट्रेसन भएको एल्बुमिन हो, त्यही भएर यो बफरिङमा हेल्प गर्छ। तपाईँलाई कहिलेकाहीँ सोधिदिन्छ, "Which of the following plasma protein has maximum buffering capacity?" भनेर सोधिदिन्छ कि। त्यति बेला के लगाउने? एल्बुमिन लगाउने। क्लियर छ?
एल्बुमिन।
ल ल, अगाडि जाउँ। अब योभन्दा धेरै म भन्दिनँ, कम्तीमा यति बेसी कुरा थाहा हुनुपर्छ तपाईँले, ठिक छ? भन्नु त। अगाडि जाउँ अब।
गयो हुन्छ सर।
नेक्स्टमा जाउँ अब। अब ग्लोबुलिन। अब केमा जाने? ग्लोबुलिन्स। एल्बुमिन क्लियर छ कि धेरै भास्ट भयो?
छ सर।
भास्ट भएको छैन नि?
छैन।
ठिकै छ सर, छैन फास्ट भएको।
ल ल, बुझिरहेको छ? असिस्टेन्ट साथीहरूले बुझिरहेको छ कि छैन?
अलिअलि बुझिरहेछ सर, अब यसलाई फेरि रिपिट गर्नुपर्छ अनि।
बुझिरहेछ सर।
पढ्ने अब अलिअलि बुझ्नु र धेरै कसरी बुझ्ने त? अब मजाले एक्सप्लेन गरिरहेको छ।
फेरि यसलाई पढ्नु पर्यो सर।
पढ्ने, मैले भनेको कुराहरू रिकल गर्ने, अनि आफै आउँछ क्या दिमागमा, अनि आफै नलेज बढ्छ। ल, अब ग्लोबुलिनको बारेमा जाउँ। ग्लोबुलिन पनि मेजर प्लाज्मा प्रोटिन हो र यसलाई चाहिँ हामीले यसको सब टाइप्सहरू हामीले छुट्याउन सकिन्छ कि है त। यसको के छुट्याउन सकिन्छ? सब टाइप्सहरू, ठिक छ। अब जस्तै अल्फा ग्लोबुलिन, बिटा ग्लोबुलिन र गामा ग्लोबुलिन भनेर चाहिँ सब टाइप्स हुन्छ यसको, ठिक छ। के हुन्छ अरे? अल्फा ग्लोबुलिन, बिटा ग्लोबुलिन र gamma globulin, alpha, beta and gamma. यहाँसम्म क्लियर छ? बुझिरहेको छ? र यसको स्ट्रक्चर कम्प्लिकेटेड हुन्छ। कस्तो हुन्छ अरे? एल्बुमिनको सिम्पल थियो नि, होइन? तर यसको स्ट्रक्चर कस्तो हुन्छ? कम्प्लिकेटेड हुन्छ है, यो चाहिँ नबिर्सिनु होला।
कम्प्लिकेटेड।
Very good. अब चाहिँ हामी जाउँ। अब यो मैले जुन टाइप्सहरू भनिरहेको छु नि, यो प्लाज्मा प्रोटिनहरूलाई कसरी छुट्याउन सकिन्छ भन्नु त? जस्तै प्लाज्मामा भएको प्रोटिन्सहरू कसरी छुट्टिन्छ, कुन मेथडबाट? कसले भन्छ ल? जसले दुईटा मेथड भनिदिन्छ उसलाई म के भनौँ त्यो फेरि अहिले त्यो केही भनिहाल्यो भने इन्टरनेट हेरिहाल्छ।
इलेक्ट्रोफोरेसिस हो। इलेक्ट्रोफोरेसिस हो।
Very good.
Electrophoresis.
एउटा चाहिँ इलेक्ट्रोफोरेसिस, अर्को?
अर्को क्रोमाटोग्राफी।
फोरेसिस। क्रोमेटोग्राफी खासै चाहिँ गर्दैन, सेपरेसनमा गर्न सकिन्छ तर रुटिनली गर्दैन। इलेक्ट्रोफोरेसिस, अर्को साल्टिङ आउट भनेर सुनेको छ? साल्टको युज गरेर के, OUT, salting out method होइन? साल्टको युज गरेर पनि हामीले चाहिँ के गर्न सक्छौँ त? प्लाज्मा प्रोटिनहरू छुट्याउन सक्छौँ। हो, अब हामीलाई चाहिँ यो एल्बुमिन छुट्याउनु छ, ग्लोबुलिनको फ्र्याक्सनहरू छुट्याउनु छ भने केबाट छुट्याउन सकिन्छ? मोस्ट कमन टेक्निक इलेक्ट्रोफोरेसिस। केबाट रे? इलेक्ट्रोफोरेसिस। भनेपछि तपाईँले सोधिन्छ कहिलेकाहीँ इलेक्ट्रोफोरेसिसमा हाइएस्ट मोबिलिटी भएको प्लाज्मा प्रोटिन कुन हो भनेर सोधिदिन्छ। हो, त्यस्तो सोध्यो भने के लगाउने? एल्बुमिन लगाउनु होला है त। एल्बुमिन। ल ठिक छ। अब ग्लोबुलिनलाई पनि हामीले एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजिन छुट्यो होइन, अझै हामीले ग्लोबुलिनलाई पनि हामीले छुट्याउन सक्छौँ, अल्फा हो कि बिटा हो कि गामा हो भनेर, ठिक छ। त्यो के टेक्निकबाट छुट्टिन्छ अरे? ग्लोबुलिन के अरे इलेक्ट्रोफोरेसिसबाट। केबाट? Very good.
Electrophoresis.
ल त्यस्तै अब अर्को भनेको साल्ट आउट मेथड भन्यो नि हामीले, यसलाई चाहिँ हामीले एमोनियम सल्फेटसँग हाफ सेचुरेसन गऱ्यो भने पनि छुट्टिन्छ। त कहिलेकाहीँ एमसिक्युमा सोधिदिन्छ होइन, which of the following Plasma protein can be separated by half saturation भनेर सोधिदिन्छ कि। हाफ सेचुरेसन गऱ्यो भने हाम्रो ग्लोबुलिन छुट्टिन्छ। के छुट्टिन्छ रे?
Globulin.
Very good. Half saturation भनेर सम्झिने ल। कुन प्लाज्मा प्रोटिन हाफ सेचुरेसन टेक्निकबाट, एमोनियम सल्फेटको युज हुन्छ यसमा। हाफ सेचुरेसन गऱ्यो भने हाम्रो ग्लोबुलिन छुट्टिन्छ भनेर नबिर्सिने, ठिक छ? ल, अब यसको मोलिकुलर वेट कति हुन्छ होला? लगभग 90,000देखि 1,30,000। कति हजार रे? 1,30,000सम्म मोलिकुलर वेट हुन्छ।
कुनै कुनोमा एक लाख 56,000सम्म छ।
ठिक छ? ठिक छ। अब चाहिँ के बुझ्ने भन्दाखेरि यो अल्फा ग्लोबुलिनलाई पनि हामीले चाहिँ गर्दाखेरि दुई, एउटा अल्फा 1 अनि अर्को अल्फा 2 भनेर चाहिँ छुट्टिन्छ। के छुट्टिन्छ अरे? अल्फा 1 र अल्फा 2 ग्लोबुलिनको।
अल्फा।
भेरी गुड है। मान्छे अल्फा ग्लोबुलिनको बारेमा चाहिँ पढौँ है थोरै। The group of the protein known as the alpha globulin includes the alpha fetoprotein, होइन, which is generated by the fetal liver. यो अल्फा फेटोप्रोटिन भनेर चाहिँ सुन्नुभएको होला नि, यो त टेस्ट पनि लेख्छ डक्टर्सहरूले, सुनेको छ कि छैन भन्नु त? सुनेको छ अल्फा फेटोप्रोटिन? यो क्यान्सर मार्कर पनि हो नि, होइन?
छैन।
भेरी गुड। त यो चाहिँ जेनरली अल्फा फिटोप्रोटिन भनेको फिटल लिभरले गर्छ and utilize the marker for the certain cancer. र यो चाहिँ क्यान्सरको लागि पनि हाम्रो ट्युमर मार्करको रूपमा चाहिँ युज हुन्छ, ठिक छ? त्यस्तै अल्फा 1 है, अल्फा 1 भनेको एन्टिट्रोप्सिन भनेर चाहिँ हुन्छ। यो पनि के हो? ग्लोबुलिन हो। के हो रे? ग्लोबुलिन। एउटा चाहिँ अल्फा फेटोप्रोटिन सम्झिनु होला, यो चाहिँ अल्फा ग्लोबुलिन हो भनेर बुझ्ने। एउटा अल्फा 1 एन्टिट्रोप्सिन होइन, which aids in the damage prevention. यसले चाहिँ लङ्समा चाहिँ यो के गर्छ त, ड्यामेज भएको छ भने त्यसमा प्रिभेन्सन गर्नमा हेल्प गर्छ क्या यो प्लाज्मा प्रोटिनले। त्यस्तै अल्फा 2 म्याक्रोग्लोबुलिन हुन्छ एउटा, के हुन्छ? अल्फा 2 म्याक्रोग्लोबुलिन। यसको काम भनेको इम्युन सिस्टमको रेगुलेसनमा, केमा हेल्प गर्छ यसले? इम्युन सिस्टमको रेगुलेसनमा। बुझिरहेको छ? बुझिरहेको छ? ल, त्यति कुरा बुझ्ने है अल्फाको बारेमा। त्यस्तै beta globulin. Beta globulin include the variety of the protein including the complement proteins. यो कम्प्लिमेन्ट प्रोटिन भनेको थाहा छ कसैलाई? कम्प्लिमेन्ट प्रोटिन थाहा छ? हाम्रो पछि हाम्रो तपाईँको सिलेबसमा दिएको छ कम्प्लिमेन्ट भनेर, इम्युन सिस्टममा, इम्युनोलोजीमा हामीले पढ्छौँ। यो कम्प्लिमेन्ट प्रोटिन भनेको त्यो प्लाज्मामा हुने एउटा प्रोटिन हो जसले हामीलाई चाहिँ इम्युन सिस्टममा हेल्प गर्छ। केमा हेल्प गर्छ? Immune system. जस्तै हामीले फ्यागोसाइटोसिस भनेर सुनेको छ, त्यस्तै सुनेको छ?
छ सर।
इन्ट्रासेलुलर किलिङ भनेर सुनेको छ? हो, त्यो काम कसले गर्छ त? यो कम्प्लिमेन्ट प्रोटिन्सहरूले गर्छ कि, बुझ्यो? त त्यसको बारेमा हामी डिटेलमा पछि पढौँला। अहिले के बुझ्ने भन्दाखेरि यहाँ टोटल 11वटा कम्प्लिमेन्ट प्रोटिन छ प्लाज्मा के अरे सेरममा अथवा प्लाज्मामा 11वटा कम्प्लिमेन्ट प्रोटिन छ जसले केमा हेल्प गर्छ? इम्युन सिस्टममा हेल्प गर्छ, फाइटिङ ब्याक्टेरियालाई किलिङ गर्ने काम गर्छ, ठिक छ? त्यो हामी पछि पढौँला ल डिटेलमा। त्यस्तै ट्रान्सफेरिन, यो आइरन बाइन्डिङ प्रोटिन हो होइन, which aids in the movement of the iron throughout the body. आइरनलाई बोक्ने काम कसले गर्छ? ट्रान्सफेरिन। यो कुन प्रकारको प्रोटिन हो? Plasma protein globulin. कुन ग्लोबुलिन? Beta globulin. Clear छ यहाँसम्म?
छ सर।
अर्को भनेको इम्युनोग्लोबुलिन है। गामा ग्लोबुलिनलाई के पनि भन्छौँ हामी? इम्युनोग्लोबुलिन्स। गामा ग्लोबुलिनलाई के पनि भन्छौँ?
इम्युनोग्लोबुलिन।
कहिलेकाहीँ सोधिन्छ है, गामा ग्लोबुलिन भन्नु र इम्युनोग्लोबुलिन भन्नु एउटै कुरा हो। यो पनि के को लागि इम्पोर्टेन्ट हो? गामा ग्लोबुलिनले के प्रड्युस गर्छ? एन्टिबडिज। के प्रड्युस गर्छ भन्नु भन्नु हेर।
एन्टिबोडी।
भेरी गुड होइन। त्यो एन्टिबडीहरूले केमा हेल्प गर्छ? इम्युनोलोजिकल रेस्पोन्समा होइन, हाम्रो चाहिँ इम्युन सिस्टममा फाइटिङमा हेल्प गर्छ हो कि नै?
हजुर सर।
हो सर।
अब चाहिँ यसको कन्सन्ट्रेसन भनेको 2 देखि 3 होइन, अथवा 2.5 to 3.5 भनेर दिएको हुन्छ कुनै कुनै किताबमा, ग्राम पर डिएल। यति चाहिँ यसको नर्मल रेन्ज हो। यहाँसम्म क्लियर छ? अब चाहिँ तपाईँले कहाँ झुकिनुहुन्छ, जस्तै तपाईँले सोधिदिन्छ है, ग्लोबुलिन कहाँ प्रड्युस हुन्छ, कहाँ, जस्तै एल्बुमिन कहाँ सिन्थेसिस भएको थियो अरे?
लिभर।
लिभरमा, भेरी गुड। ग्लोबुलिन कहाँ हुन्छ भनेर सोधिदिन्छ। अब सुन्नुहोस्, ग्लोबुलिन पनि लिभरले नै गर्ने हो, तर सुन्नुहोस्, यहाँ हामीले यहाँ फ्र्याक्सनहरू भन्यो नि, अल्फा बिटा गामा भनेर, यो अल्फा र बिटा चाहिँ लिभरले सिन्थेसाइज गर्छ। कसले गर्छ?
लिभरले।
लिभरले सिन्थेसाइज गर्छ। तर यो गामा ग्लोबुलिन भने, यो गामा ग्लोबुलिन जुन छ, यो कसले गर्छ त? बी सेलले। कसले गर्छ? बी लिम्फोसाइट, बी सेल अथवा आरई सेल भनौँ, रेटिकुलोइन्डोथेलियल सेल्सहरू जुन छ होइन, त्यसले चाहिँ सिन्थेसाइज गर्छ। यो चाहिँ नबिर्सिनु होला, ठिक छ? लिम्फोइड टिस्युहरूले गर्छ। कसले गर्छ? लिम्फोइड टिस्युहरूले। Which of the following plasma protein not synthesize in liver भनेर अर्को एमसिक्यू सोधिदिन्छ, त्यहाँ हालिदिन्छ। के हालिदिन्छ? त्यहाँ हालिदिन्छ immunoglobulin, alpha globulin, beta globulin भनेर। अनि के लगाउने?
लिभर।
लिभर लगाउने? That
gamma globulin.
Liver, liver लगाउने भन्छ त, कहाँ लगाउने लिभर? टाउकोमा? क्वेसन बुझ्नुहोस् कि के भनिरहेको छ। Which of the following plasma protein is not synthesize in liver, होइन? तपाईँले त्यहाँ हालिदिन्छ alpha globulin, beta globulin, gamma globulin, अथवा जसरी पनि हाल्न सक्छ। त्यो चाहिँ बुझ्नु पर्यो, कुन प्लाज्मा प्रोटिन लिभरले सिन्थेसाइज गर्दैन भनेपछि एन्सर के आउनु पर्यो? Gamma globulin. ल, यहाँसम्म के छ? ठिक छ नि? ल, अब हामी नेक्स्टमा जाउँ। अथवा कुन प्लाज्मा प्रोटिनले एन्टिबोडी प्रड्युस गर्छ भनेर सोधिदियो भने?
Gamma globulin.
Gamma.
यहाँसम्म क्लियर छ? एमसिक्यू जसरी पनि सोध्न सक्छ है। अब जाउँ फिब्रिनोजिन। यो त थोरै छ, यसमा धेरै टाउको दुखाइ हुँदैन। फिब्रिनोजिन भनेको के हो? एक प्रकारको ग्लाइकोप्रोटिन हो। के हो रे? ग्लाइकोप्रोटिन हो, जसले केमा हेल्प गर्छ? ब्लड क्लोटिङमा हेल्प गर्छ। केमा हेल्प गर्छ? ब्लड क्लोटिङमा। यो चाहिँ के हुन्छ? फिब्रिनोजिन चाहिँ जेनरली फिब्रिनोजिन होइन, फिब्रिनमा कन्भर्ट भइहाल्छ। केमा कन्भर्ट भइहाल्छ? फिब्रिनमा। र यो फिब्रिनले के गरिदिन्छ? क्लट गरिदिन्छ। के गरिदिन्छ? क्लट गरिदिन्छ। भनेपछि यसले चाहिँ ब्लड कोगुलेसन प्रोसेसमा हेल्प गर्छ। कुन प्लाज्मा प्रोटिनले ब्लड कोगुलेसनमा हेल्प गर्छ भनेर यसरी एउटा एमसिक्यू आउन सक्छ। अनि के लगाउने? के लगाउने? फिब्रिनोजिन, भेरी गुड। के लगाउने?
फिब्रिनोजिन।
ठिक छ। तपाईँहरूले अब सक्नुहुन्छ यो मैले भनेको कुराहरू? अहिले तपाईँ म यति पढाएँ नि अहिले भर्खर, मैले अब यो क्लास सकेपछि अहिले एउटा एमसिक्युज दिन्छु, हेर्छु कसले दिमाग लगाउँछ। ल, ठिक छ?
हुन्छ सर।
Okay sir.
त्यतिर मलाई लाग्छ तपाईँहरूले सक्नुहुन्न, किनभने यसमा अलिकति दिमाग लगाउनुपर्छ। त्यो मैले भनेको कुरा कसले हल्का चाहिँ दिमागमा टिप्यो होइन, र कसले चाहिँ पुरै ध्यान दिएर सुन्यो, त्यसले मिलाउन सक्छ, नत्र यो अलिकता त गाह्रो हुन्छ। ठिक छ, म हेर्छु, अब मिलायो भने मलाई धेरै खुसी लाग्छ, अब मिलाएन भने अब यस्तै हो भनेर म अगाडि बढिहाल्छु होइन। ल, नेक्स्टमा जाउँ। अब यसको नर्मल रेन्ज भनेको 2 to 4 gram per liter होइन, अथवा चाहिँ तपाईँले 0.2देखि 0.4 हुन्छ, यो एकदम थोरै हुन्छ। ग्राम पर डिएल कति हुन्छ? 0.2 to 0 point कति हुने रहेछ भन्नु त? ल, ठिक छ यहाँसम्म? Very good. अब यो थियो हाम्रो मेजर प्लाज्मा प्रोटिन्सहरू है। अब यहाँ मैले चार्ट्स दिएको छु, यो तपाईँहरूले बनाउनु होला होइन। यसमा चाहिँ प्लाज्मा प्रोटिन्सहरूको नाम चाहिँ यो किताबबाट लिएको छु होइन मैले, बुझ्नुभयो? फोटो खिचेर हालिदिएको छु। यसमा प्लाज्मा प्रोटिन छ, त्यसको मोलिकुलर वेट कति छ, कन्सन्ट्रेसन इन प्लाज्मा, प्लाज्मामा कति कन्सन्ट्रेसन छ, त्यस्तै फङ्सन के छ, ओरिजिन भनेको कहाँ प्रड्युस हुन्छ, ओरिजिन भनेको के हो, कहाँ प्रड्युस, क्लिनिकल रेलिभेन्स भनेको क्लिनिकल सिग्निफिकेन्स, त्यो घट्यो भने के भन्ने होइन, कुन कुन कन्डिसनमा घट्छ भन्ने कुराहरू यसमा चाहिँ मेन्सन गरिएको छ। त्यो यो तपाईँहरू पढ्नु होला ल, ठिक छ?
हुन्छ।
ल, यसमा मैले भनेन, यो चार्ट छ, यो चार्ट तपाईँले याद गर्नुपर्छ। क्लियर छ? हो त तपाईँले यति कुरा के थाहा हुनु पर्यो भन्दाखेरि यो तिनवटा मेजर प्लाज्मा प्रोटिन बाहेक, तिनवटा मेजर बाहेक अरू कुन कुन छ भनेर चाहिँ बुझ्नु पर्यो। एउटा हेर्नु त, नाम कम्तीमा थाहा हुनु पर्यो, प्लाज्मा प्रोटिन हो भनेर चाहिँ भन्न सक्नु पर्यो कि। रेटिनल बाइन्डिङ प्रोटिन भनेर भन्छ यसलाई, ठिक छ? यो रेटिनल बाइन्डिङ प्रोटिन भनेको यो छ नि, रेटिनल भनेको थाहा छ? भिटामिन ए हो होइन? हो नि?
हो सर।
हो त, त्यो भिटामिन ए क्यारी गर्ने प्लाज्मा प्रोटिन हो कि रेटिनल बाइन्डिङ प्रोटिन। यसको डेफिसियन्सी भयो भने भिटामिन ए को चाहिँ कमी हुन थाल्छ कि, अथवा लिभर डिजिजहरू इन्डिकेट गर्छ। त्यो यो पनि एक प्रकारको प्लाज्मा प्रोटिन हो भनेर बुझ्ने। र कुन हो त? बिटा ग्लोबुलिन हो भनेर बुझ्ने। त्यस्तै प्लाज्मिनोजेन भनेको प्लाज्मिनोजेन, यो पनि प्लाज्मा प्रोटिन हो, सिम्पल प्रोटिन। त्यस्तै एन्टिथ्रोम्बिन थर्ड, यो पनि के हो? प्लाज्मा प्रोटिन हो। कुन हो? Alpha globulin. त्यस्तै प्रोथ्रोम्बिन, यो पनि के हो?
अल्फा।
प्लाज्मा प्रोटिन हो। ठिक छ, बुझिरहेको छ? त्यस्तै ट्रान्सफेरिन, यो त माथि नाम भनेकै हो, यो पनि ग्लोबुलिन हो, बिटा ग्लोबुलिन। त्यस्तै फिब्रिनोजिन भयो भनिहाले, गामा ग्लोबुलिन, सी रिएक्टिभ प्रोटिन हो। यो पनि के हो? सी रिएक्टिभ प्रोटिन भनेको एक्युट फेज प्रोटिन हो, जसले चाहिँ यसले पनि कसले प्रड्युस गर्छ अरे? लिभरले प्रड्युस गर्छ। र जुनसुकै इन्फ्लामेसनमा चाहिँ बढिदिन्छ कि, इन्फ्लामेसन मार्कर हो, बुझ्यो? भर्खर जन्मेको बच्चा चाहिँ लाई हामीले सुरुमै के हाल्छ, एउटा टेस्ट एकदम कमन आइरहेको हुन्छ नि, सिबिसी र सिआरपी भनेर, हो हो कि नै?
हजुर।
त्यो किन
हो सर।
यस।
सिआरपी भन्दाखेरि बच्चामा कुनै टाइपको इन्फेक्सन भएको छ कि छैन भनेर चेक गर्नको लागि, कुनै इन्फ्लामेसन छ कि छैन भनेर चेक गर्नको लागि। यसको लेभल हाई भयो भने एन्टिबायोटिक चलाउनु पर्छ कि, बच्चालाई कुनै इन्फेक्सन भयो भनेर इन्डिकेट गर्छ। ठिक छ, त्यही भएर यो चाहिँ लेखिहाल्छ कि डक्टरले। ल, त्यस्तै कम्प्लिमेन्ट प्रोटिन भनेर बुझि नै हाले। कम्प्लिमेन्ट प्रोटिन भनेको बुझ्यो कि बुझेन? इम्युन सिस्टममा हेल्प गर्छ। टोटल कतिवटा प्रोटिन छ अरे? 11वटा छ। त्यो कम्प्लिमेन्ट प्रोटिन्सहरूलाई सीले डिनोट गर्छ। केले डिनोट गर्छ? सीले। तपाईँहरूले हेर्नुभएको होला नि, कतै हेरेको छ यसरी C1, C2, C3, C4 भनेर यता यसको हेरेको छ कतै? हेरेको छ कि छैन? कतै पढ्दाखेरि भेटेको छ? पढ्दै पढ्दैन नि, कहाँबाट भेटिन्छ?
भेटेको त छ।
हो त, यो C1, C2, C3, C4 भनेको कम्प्लिमेन्ट प्रोटिन हो। टोटल 11वटा हुन्छ है। यसको चाहिँ भन्छ C1देखि C9सम्म हुन्छ। अब तपाईँले भन्नुहुन्छ यो त 9वटा मात्र भयो त। C1को 3वटा हुन्छ क्या कम्पोनेन्ट। यसको चाहिँ C1को अझै 2वटा प्रोटिन हुन्छ, अनि 9वटा भयो, अनि 9 र C1को 3 भयो र 9 के अरे, अनि यसको अझै 2वटा हुन्छ, अनि 9 2 11 भयो कि भएन त? त्यो हामी कम्प्लिमेन्ट पढ्दाखेरि चाहिँ पढ्छौँ। त कहिलेकाहीँ एमसिक्यू सोधिदिन्छ, कतिवटा चाहिँ कम्प्लिमेन्ट प्रोटिन छ भनेर सोध्यो भने कतिवटा भन्ने?
11वटा।
ल अगाडि जाउँ। त्यस्तै ह्याप्टोग्लोबुलिन है, ह्याप्टोग्लोबुलिन भनेको यो पनि प्लाज्मा प्रोटिन हो, अल्फा ग्लोबुलिन हो यो, ठिक छ। यो चाहिँ भनेको चाहिँ जेनरली लिभर डिजिजहरूमा के हुन्छ त, यसको डेफिसियन्सी भयो भने लिभर डिजिज हुन्छ। त्यस्तै सेरुलोप्लाज्मिन, यो भनेको अल्फा ग्लोबुलिन हो, यसको डेफिसियन्सी भयो भने विल्सन डिजिज हुन्छ। के हुन्छ रे? विल्सन। सेरुलोप्लाज्मिन भनेको कपर कन्टेनिङ प्रोटिन हो, कपर ट्रान्सपोर्टिङ प्रोटिन। कुन हो यो? कपर भनेको थाहा छ? मिनरल्स हो नि होइन? कपर्स भनेको मिनरल्स हो। यो कपरलाई ट्रान्सपोर्ट गर्ने प्रोटिन भनेको कुन हो? सेरुलोप्लाज्मिन। यो सेरुलोप्लाज्मिनको डेफिसियन्सी भयो भने विल्सन डिजिज हुन्छ। के हुन्छ? Wilson disease. Wilson disease भनेको थाहा छ तपाईँहरूलाई के हो?
छैन सर।
यो चाहिँ जेनरली कपरको डेफिसियन्सी भयो भने हुने हो होइन। यसमा चाहिँ एउटा यो भनेको रेसेसिभ डिसअर्डर हो। के हो? Autosomal recessive disorder, autosomal disease हो। कस्तो हो यो? अटोजोमल डिजिज हो, जसमा के को डिफेक्ट भएको हुन्छ? ATP 7B भन्ने एउटा इन्जाइम हुन्छ। यो इन्जाइमको डेफिसियन्सी चाहिँ भयो भने विल्सन डिजिज हुन्छ। यो इन्जाइमको काम के हो भन्दाखेरि यसले चाहिँ जेनरली लिभरमा सिन्थेसाइज हुन्छ नि त, होइन? अनि के गर्नु पर्यो भने लिभरबाट यसलाई चाहिँ केमा लगिदिनु पर्यो? ब्लडमा लगिदिनु पर्यो। हो, यो इन्जाइमको डेफिसियन्सी भयो भने लिभरमै थुप्रिएर बस्छ के, ठिक छ? र लिभरमा धेरै भयो भने ब्लडमा फालिदिन्छ र ब्लडमा चाहिँ कपरको लेभल एकदम हाई भइहाल्छ, होइन? हो, त्यसलाई भन्छ विल्सन डिजिज। त्यो तपाईँहरूको लेभलमा पर्दैन, छोडिदिनु अहिले। फेरि दिमाग कहाँ कहाँ किन छैन त्यहाँ उसमा दिइसकेको छ त। बाँकी मिनरल्स भनेर दिएको छ।
छ सर।
हो त, मिनरल्स छ भने पढ्नुपर्छ त। पछि हामी मिनरल्समै पढाउँला, अहिले छोडिदिनु। सेरुलोप्लाज्मिन भनेर सम्झिने, कप्पर ट्रान्सपोर्टिङ प्रोटिन हो। ल, यो सक्यो है। अब हाम्रो प्लाज्मा प्रोटिनको सक्यो। अब फङ्सन अब तपाईँहरूले लेखिसक्नुहुन्छ, भन्नै पर्दैन। सकिन्छ नि प्लाज्मा प्रोटिनको फङ्सन लेख्न? एउटा चाहिँ अस्मोटिक प्रेसर मेन्टेन गर्छ, कसले गर्छ थाहा छ तपाईँहरूलाई। ट्रान्सपोर्टेसनको काम गर्छ। के के ट्रान्सपोर्ट गर्न सक्छ रे? Hormones,
Hormone, fatty acid, protein.
Very good. Fatty एसिड्सहरू, इन्जाइम्सहरू गर्न सक्छ। Blood clot formation, very good. Blood क्लटमा कसले हेल्प गर्छ?
फिब्रिनोजिन।
फिब्रिनोजिनले ब्लड क्लटमा हेल्प गर्छ। त्यस्तै इम्युनिटी, ल ल निकाल अब इम्युनिटी। इम्युनिटीमा हेल्प गर्ने प्लाज्मा प्रोटिन कुन हो?
Gamma globulin.
Very good. लेख्न सकिँदैन यो चार पाँचवटा फङ्सन?
सकिन्छ सर।
ल, सकिन्छ भने धेरै राम्रो। यो सकियो। अब यसमा चाहिँ तपाईँहरूले केही छ केही भन्नु त? केही भन्नु पर्ने न त म त्यो एमसिक्यू लेख्छु। ए, कसले लेखिरहेछ यो जगत? लेखौँ, एमसिक्यू लेखौँ।
हुन्छ sir.
Which of the plasma protein is related to emphysema? Emphysema. ल, अप्सन छ, देखिरहेको छ कि अर्को कलर युज गरौँ?
देखिरहेछ सर।
देखिरहेछ sir clearly.
Very good. Alpha 1 antitrypsin होइन, अल्फा 2 म्याक्रो ग्लोबुलिन, 3 नम्बरमा एल्बुमिन, 3 नम्बरमा ए यो नकेर नि यार, को हो यो पागल यो? फेरि गाली पनि खतरा गर्छु नि मैले, त्यो एउटै कुरा रिपिट गर्यो भने। यो जगत भनेको को हो यो? त्यस्तै डी नम्बरमा लेख्नु बिटा ग्लोबुलिन। ल ल, यो इन्टरनेटमा चाहिँ खोजेर भन्ने होइन, भने यो। ल भन्नुहोस् त, कसले मिलाउँछ? अलिकति दिमाग।
Alpha 1 antitrypsin.
हजुर, को हो यो त यार?
Alpha 1 antitrypsin, A number.
A number.
भयो, कसरी भन्नु त, कसरी भन्नु न कसरी?
डिफिसियन्सी अफ अल्फा 1 ग्लोबुलिनसँग रिलेटेड भएर हो कि जस्तो लाग्छ, त्यस्तो थाहा छैन।
यो इम्फाइसेमा भनेको थाहा छ के हो? के हो? हुँ? भन्नु त।
थाहा छैन सर।
थाहा छैन सर।
तिमीलाई पनि थाहा छैन?
Enlargement of body tissue something यस्तै के थियो।
बडी टिस्यु, ल खोज्नु खोज्नु, गुगलमा खोजिहाल्नु। यो कुन अर्गनसँग रिलेटेड डिजिज हो भनौँ न, कन्डिसन हो?
सायद सिआरपीहरूसँग।
सिआरपीसँग भन्छ है। यो को हो यो चोट्टा?
लिभर हो कि sir?
Lungs, very good, very good. Lungs. भर्खर मैले अघि एउटा त्यो ग्लोबुलिन पढाउँदाखेरि के भनेको थिएँ? त्यो लङ्स टिस्यु ड्यामेज भयो भने कुन चाहिँ बढ्छ भनेर भनेको थिएँ त्यहाँ, अल्फा 1 एन्टिट्रिप्सिन भनेर हो। Very good. त्यसको एन्सर, राइट एन्सर कुन हुन्छ? अल्फा 1।
एन्टिट्रिप्सिन।
Very good. ल त त्यसलाई हामीले चाहिँ के भन्छौँ रे? ल, इम्फाइसेमा भनेको हाम्रो लङ्सको जुन एल्भियोलाई हुन्छ नि, एयर कन्टेनिङ हो, त्योसँग रिलेटेड छ कि भनेपछि यो लङ्ससँग चाहिँ रिलेटेड चाहिँ जेनरली के हो? डिजिज हो। र यसमा चाहिँ अल्फा 1 एन्टिट्रिप्सिनको डेफिसियन्सी भयो भने इम्फाइसेमा हुन्छ। ठिक छ। त यस्तै यस्तै क्वेसन जे पनि सोध्न मिल्छ। ल ठिक छ, तपाईँहरूले यो बुझेर भन्नुभयो कि यतिकै अब कता खोजेर भन्नुभयो, तर एन्सर चाहिँ सही भन्नुभयो। ल भनेपछि कहिले अब अर्को क्वेसन कसरी घुमाएर सोधिन सक्छ? अल्फा 1 एन्टिट्रिप्सिनको डेफिसियन्सी भयो भने कुन डिजिज हुन्छ भनेर सोधिदिन्छ, अनि त्यहाँ अप्सनमा हालिदिन्छ इम्फाइसेमा। अनि के लगाउने? के लगाउने भन्नु त, के लगाउने?
इम्फाइसेमा।
इम्फाइसेमा लगाउने। अच्छा, भेरी गुड। ल यसमा अरू केही छ भने सोध्नु। यसमा त्यो चार्टमा दिएको छ है, राम्ररी पढेपछि आउँछ। यहाँ हेर्नु त, Deficiency lead to the emphysema or the liver damage भनेर हो, अल्फा 1 एन्टिट्रिप्सिन। ठिक छ नि? ल त्यस्तै विल्सन डिजिज भनेर सोधिदिन्छ हौ, अनि के लगाउने? सेरुलोप्लाज्मिन। ओ सरी, अब केही नबुझेको छ भने सोध्नु, नत्र अब यो प्लाज्मा प्रोटिनको कन्सेप्ट सक्यो हाम्रो। तपाईँहरू रेगुलर क्लास लिनु हो भने मैले पटक पटक भनिरहेको छु, अब धेरै टाइम छैन, यो सधैँ खालि डेमो भएर हुँदैन। मैले पढाएको बुझिरहेको छ अथवा चाहिँ छैन भनेर भन्नुहोस्। रेगुलर क्लास लिनुहुन्छ भने हामीसँग जोडिनुहोस् होइन। कसरी जोडिने रे? 82728 यो मेरो नम्बर छ, यसमा मैले वाट्सएप अथवा भाइबर गर्न सक्नुहुन्छ। र मसँग जोडिनेलाई के गर्नुपर्छ भन्नु त एकजनाले? मसँग जोड्नु छ भने के गर्नुपर्छ अरे पहिला?
पेमेन्ट गर्नुपर्छ।
भेरी गुड, मालाजी खतरा छ। ल मलाई थरी पेमेन्ट गर्नुपर्छ हो, 7500 पेमेन्ट गर्ने। कति गर्ने रे?
7500 सर।
भेरी गुड, 7500 तिरेपछि
पेमेन्ट गर्न नि जोड्ने।
हामीसँग के हुन्छ त? जोडिन्छ है। र यस्तै यस्तै नयाँ कुराहरू तपाईँहरूले पढ्नुहुन्छ। र मैले चाहिँ अब हाम्रो भनौँ न, हाम्रो क्लासमा चाहिँ हुँदाखेरि प्रायः जसो अब पढ्ने विद्यार्थीको लागि बेनिफिटै हो होइन, नपढ्ने विद्यार्थीको लागि भन्छ के के पढाइरहेको छ यो मास्टर बौलाइसक्यो अथवा यो सरले त सिलेबसमा नभएको कुरा पनि भनिरहेछ भनेर भन्छ कि। तर पढिसकेपछि हल्का इनडेप्थ चाहिँ पढ्नुपर्छ जहिले पनि हामीले, किनभने क्वेसन के सोधिन्छ थाहा हुँदैन।
स्टुडेन्टहरू बोलाउँछ।
हो कि नै? त्यस्तो गाह्रो भयो त बुझ्नु त बुझ्यो नि होइन।
हो सर।
यो मैले सर्टकटमा भनेको हो। अझै हामीले इनडेप्थ जानु पर्दैन, तर यो बेसिक कुराहरू हो। धेरै कुराहरू यस्तो कुराहरू किताबहरूमा पनि तपाईँहरूले जुन लोकसेवाको पढ्नुहुन्छ त्यसमा पनि दिएको हुन्छ र छुटेको कुराहरू हामीले यहाँ कभर गर्छौँ होइन र?
हजुर।
Very good. अब कसैलाई केही सोध्नु छ?
छैन सर।